अकबरे खुर्सानी दामी भइरहेछ। किन ल्याएको क्या यो चाहिँ? यो ल्याएको पनि 1.5 महिना भइसक्यो। उसले त लात्ताले धसार धुसुर पारेछ। हेलो साथीहरू, म फेरि पनि अर्को भिडियो लिएर आइसकेको छु। आज चाहिँ म कुखुराको चल्ला किन्न जाँदैछु। ल, हाम्रो चाहिँ गाडी आइसक्यो। म चाहिँ गाडी चढेर जान्छु। 안녕하세요.
이번 정류소는 음양 1입니다.
मेरो बुइनीहरू चाहिँ आइपुग्नु है अब। ए।
यो चाहिँ एक महिनापछि खान मिल्छ अरे। कुखुरा किन्न आएको हामी। कसैलाई कुखुरा चाहिन्छ भने सम्पर्क गर्दा हुन्छ है गाइजहरू हाम्रो दिदीलाई।
언니 조금 기다려. 묶인데 왜 이렇게.
네.
신기해요? 네? 신기해요?
네.
남자 하나. 이것도 하나 주세요. 이거 주세요.
어우, 깜짝 놀랐네. 어우, 깜짝 놀랐어. दुईचोटि सातो खाइसक्यो।
나 이걸로 산다면 잘못했어.
ट्याक्सी कहाँ गएर बोलाउने?
होइन, उता पछाडि बिरुवा एकचोटि हेरौँ न, उता गएर अनि। हो, ल।
कुखुरा किने चढियो।
कतिवटा किन्नुभयो?
पाल्ने सानो छवटा, यो ठुलो एउटा।
बिरुवा किनौँ। आउनु, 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 आउनु।
हामी चाहिँ कुखुरा लिएर आइसक्यौँ। एउटा ठुलो ल्याएको छौँ, सानोलाई ठुगेर मार्ने हो कि।
सजिलो हुन्थ्यो।
अब यहीँ हगेछ।
कुखुरा आयो, कुखुरा। कुखुरा आयो, कुखुरा।
निस्के।
यसरी।
उँभो न उँभो पारेछ कि।
आयो, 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 त्यसलाई गाह्रो भएर होला।
ठुङ्छ होला जस्तो लागिरहेको। घर पुग्यो त नयाँ घर तिमीहरूको। अखौ। नठुङ है।
आयो, घर पनि दामी छ नि कुखुराको घर पनि फेरि। आमा, कुन तलामा बस्ने यिनीहरूलाई रोजी छारी छ।
त।
दाना। ए, माउले जसरी छोपेर राखेछ मजाले। भयो, भयो, त्यो धेरै छर्छ फेरि।
मग।
दाना खाऊ, दाना। के गर्नु गाह्रो छ हौ, भिडियो खिच्नु पनि गाह्रो छ।
ल।
सानो ठाउँमा त।
अलिकति म माथि साग टिपेर ल्याउँछु।
लु, मजाले खाऊ है, मिठो खाऊ। अलिक टुक्रा टुक्रा पारिदिनु न।
होइन, यत्तिकै।
हो। बिर्स्यो, बिर्स्यो भिडियो खिच्नै। ल, आनन्दले बस है, तिमीहरूको घर यति राम्रो छ।
यहाँ चाहिँ मेरो अकबरे खुर्सानी दामी भइरहेछ। तर यो फल्नु थाल्ने बित्तिकै जाडोले झ्याप्पै छोपिहाल्छ, त्यही भएर धेरै फल्नै पाउँदैन। अलिअलि मात्रै फलेर अलिअलि मात्रै खानु पाइन्छ। यता सिस्नु टिप्ने बेला भइसक्यो। यहाँनिर चाहिँ यसलाई के भन्छ हौ, नाम थाहा छैन नेपालीमा, छ्यापी भन्छ होला हौ कि के भन्छ हौ। अनि यो सिस्नु चाहिँ मैले बिरुवा सारेको, मजाले सर्यो। यहाँ धेरै बाक्लो थियो, त्यही भएर यहाँबाट सारेको। यहाँनिर देख्न सक्नुहुन्छ मेरो कुखुरीहरू, कुखुरीहरू के छ कुखुरीहरू, भात खाइयौ?
यसरी छ कुखुरा, छक्क परिरहेछ। अर्को पनि छ कुखुरा त, यता पनि छ मेरो मसिनो मसिनो कुखुराहरू। कहाँ भाग्दै छेउ, यता आऊ। यिनीहरू चाहिँ अलि जङ्गली जङ्गली छ, भागिहाल्छ। यो ठुल्ठुलो चाहिँ यस्तै छ कोरियाको जिन्दगी नेपाली पारामै। चाहिँ म अकबरे खुर्सानीको ठाङ्रा हाल्नु आएको, अनि ठाङ्रा पनि हालिसकेँ। अनि ठाङ्रा हालिसकेपछि यसो भिडियो पनि खिचौँ न त भन्ने मलाई भयो, त्यही भएर मैले चाहिँ भिडियो पनि खिच्दैछु। यसरी हाल्यो, राम्रो भएको छ अकबरे खुर्सानी चाहिँ, तर अब धेरै फल्नु चाहिँ पाउँदैन। यिनीहरू बल्ल भक्काभक फल्नु थाल्दा चाहिँ यहाँ जाडोले छोपिहाल्छ। धनियाँ चाहिँ यहाँ चरिसकेको धनियाँहरू चाहिँ यसरी आफै उम्रिन्छ, यो फेरि छर्नु पनि पर्दैन रहेछ क्या। एकचोटि मजाले फलिसकेपछि चाहिँ त्यही झर्दो रहेछ, अनि त्यही उम्रिँदो रहेछ, अनि फेरि त्यही ठुलो हुन्छ, त्यही झर्छ। एकचोटि मजाले फल्न लाग्यो भने चाहिँ धनियाँहरू त्यस्तो हुँदो रहेछ। यहाँ हेर्न सक्नुहुन्छ, यहाँ पनि त्यही हो। यी खिचडी भइरहेछ। मैले चाहिँ खास यहाँ चाहिँ यो बिउ उमारेको थिएँ, अनि एक बोट चाहिँ यहीँ छोड्यो, अनि यसरी सारिदिएको। सारेकोहरू चाहिँ बरु यत्रो ठुल्ठुलो भइसक्यो। अनि यो छ्यापी यहाँ देख्न सक्नुहुन्छ, यो सिस्नु ठ्याक्कै खाने बेला भएको छ। हाम्रो चाहिँ ट्याक्कै आज खाने प्लान पनि छ। यो पनि बिरुवा सारेको। मैले चाहिँ यत्तिकै यसमा उसको बिउ छरेको थिएँ, अनि एकदमै धेरै बाक्लो आएको थियो, त्यही भएर यहीँबाट उखालेर चाहिँ म सबैतिर सार्दैछु कि। अनि यता देख्न सक्नुहुन्छ काँक्रा यसरी आँखै पछि हाँगै पछि फल्छ के। यसरी सिधै माथि जानु पायो भने चाहिँ फल्छ, तर यो यसो दायाँ बायाँ माथि जाने ठाउँ उसको पाएन भने चाहिँ यो फल्दैन पनि, फले पनि काहीँ काहीँ कतै कतै मात्रै फल्छ। र यो चाहिँ सिधै माथि आकाशतिर जानु पायो भने चाहिँ हाँगै पछि फल्दै जान्छ। अनि यता चाहिँ छ मेरो तितेकरेला। यसपालि चाहिँ तितेकरेला सानो खालको जस्तो छ, फलेको पनि खासै छैन, भर्खर यसरी फल्दैछ, तर सानो खालको जस्तो छ के। अनि सिमी पनि छ, तर सिमी चाहिँ फलेको छैन। यो चाहिँ जानु चाहिँ निकै माथिसम्म गइसकेको छ। अनि मैले चाहिँ खासमा बिहानै उठेर मेरो काम चाहिँ यता मेरा दोस्तीहरू छन् यसरी, अनि चारो दिनु आएको। चारो दिनु आउँदा चाहिँ यो खुर्सानीको ऊ पनि लाउने बेला भएछ। अनि आज चाहिँ एकदमै हावा चलेको छ, त्यही भएर खुर्सानीहरू पनि ढल्ला ढल्ला जस्तो भएछ। यिनीहरू चाहिँ मेरा साथी हुन् होइन, छक्कै भइरहेछन्, कति मजाको भइरहेछन्। यसरी लाउनु पर्छ, तर यो ढोका नलाए पनि यत्तिकै छोडे पनि यिनीहरू बाहिर चाहिँ निस्किँदैन है, ननिस्किँदो रहेछन्। अस्ति मैले एक दिन यत्तिकै छोडिराखेको छु, ननिस्किने के कुखुराहरू त यत्तिकै बस्छन्, निस्किँदैनन्, बारीमा होला। यो चाहिँ सानो ल्याएको, बच्चा ल्याएको, अहिले त बढेर ठुलो भइसके। यसरी छन् यिनीहरू पनि, हुर्किसक्यो यिनीहरू पनि। यिनीहरू पनि एउटा चाहिँ मरिगयो, बाँचेकोहरू चाहिँ ठुल्ठुलो भइसक्यो। कस्तो मजाको भएको छन्। मसिनो ल्याएको क्या यो चाहिँ, यो ल्याएको पनि 1.5 महिना भइसक्यो। कुखुरीहरू यस्ता छन्। कुखुरी यसरी यो खै के भयो, यो पनि यहीँ छरेको, तर कस्तो के रोग लाग्यो कि के हो कि यहाँ चाहिँ कस्तो मजाको भइरहेको थियो। अस्ति पानी परेपछि चाहिँ एक्कासी यस्तो भयो। अनि सिस्नु चाहिँ यता पनि देख्न सक्नुहुन्छ, आज खाने सिस्नुहरू यही हो। अनि फर्सी, यो फर्सी चाहिँ यता बारीतिर गयो, त्यही भएर मैले सबै ढल्काएर यता ल्याएको। खिचडी भइरहेछ। अनि यहाँनिर चाहिँ फल्दै पनि रहेछ। अनि खेरमा सिस्नु पनि छोपेछ यहाँ। अनि यहाँ के छ भने यहाँ हराइगएछ यसभित्र यी के भन्छ स्कुस करेला, स्कुस पनि छ। स्कुस चाहिँ खै राम्रो भइरहेको छैन।
यसभित्र छोपेर पनि होला, खिचडी पनि भएको छ क्या। अब ठाउँ त्यो जाने ठाउँ यहाँ यस्तो छ, त्यही भएर सबै यही झाँगिने जति सबै यही रोपेको, त्यही भएर यस्तो खिचडी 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 भएको छ। सिस्नो चाहिँ आज निकै नै होला जस्तो छ है। यहाँ पनि यस्तो छ, अझै माथि पनि। अनि यो चाहिँ मैले पहिला पनि भनेको थिएँ, यो बन्द चाहिँ एउटा कोरियनले चाहिँ डल्लिँदैन है, साग खाने हो, साग टिपेर खाऊ भन्थ्यो, म पनि नटेरिकन राखेको। तर हेर्नु न यस्तो दामी भएको छ कि मजा लाग्दो भएको छ। तर मैले दिनै बिहानको बेलुका आएर किरा चाहिँ मार्दा मार्दा धना जोगाउनु चाहिँ जोगाएँ, औषधि हालेको होइन, यो एकदम अर्ग्यानिक हो। बारी यस्तो छ है, यसरी हेर्दा चाहिँ यति बारी छ। गर्मी महिनामा त आफ्नै बारीमा फलेको मकै, आलु, पिडा आलु, अनि भटमास, अनि यहाँ भयो बैगुन, अनि टोमेटो, खोर्सान, सिस्नु, ए सबै कुरा हुन्छ, सबै कुरा रोपेछ। यसरी ऊ त्यो पनि सबै कटुसको बोट हो। साङ्चु, यो साङ्चु पनि अहिले त धेरै भयो नखाएको, यो टिप्दै कुखुरालाई नै दिँदै गरेको छु। अनि यहाँ नि देख्न सक्नुहुन्छ कबरे खुर्सानी, यसरी यो सबै बिरुवा, यो साग थियो, साग घारीभित्रै रोपिरहेको थियो, बल्ल यो सागको ऊ चाहिँ हिजो टिपेर मैले फालिदिएँ होइन, उसको बिउ राखिदिएँ बल्ल छिपेर। अनि यता देख्न सक्नुहुन्छ गोलभेडा चाहिँ दामी फल्या छ, अनि पाक्नु चाहिँ पाकेको छैन, ऊ माथि चाहिँ पाकेछ दुईवटा, तर पाकेको जति मैले अस्ति नै टिपेँ नि त, त्यही भएर यस्तो मजाले फल्या छ। खुर्सानी पनि यस्तै फल्या छ। यता आएर यो भटमास चाहिँ यो पहिला रोपेको थिएँ, त्यो झरेको आफै उम्रियो हो खुर्सानी। अनि गोलभेडा, यो सानो खालको गोलभेडा चाहिँ कस्तो गुलियो छ कि म आउँदै पछि यो चाहिँ टिप्दै यसरी टिप्दै खाँदै गर्ने हो, धुने पनि होइन, यसरी पुछ्यो खाइगयो, कस्तो मिठो हुन्छ नि त। म पनि खाने बेला रहेछ, कस्तो मिठो छ क्या। यिनीहरू त अचार खाने हो। यो के भन्छ सिलाम, यो सिलाम पनि पहिला एकचोटि रोपेको, एकचोटि रोपेपछि कहिले रोप्नु नपर्दो रहेछ। अनि यता पनि छ गोलभेडा, कहाँ गयो, ठुल्ठुलो खालको मात्रै धेरै ल्याएको क्या यसपालि चाहिँ गोलभेडा मैले। अनि यता खोर्सानी बल्ल मजाले फलिरहेछ। अनि अब दसैँ तिहार कहिले आउने हो, यहाँ मेरो फुल फुलेर हैरान छ हौ। कति छिटो फुल्यो क्या मेरो मखमली, हेर्नु न कति धेरै छरेको, तर यहाँ तिन बोट यो अनि यो तिन बोट मात्रै उम्रिएको थियो। अनि पछि फेरि अर्को मैले भेटेर फेरि छरिदिएको, अनि पछि उम्रेको यिनीहरू चाहिँ भर्खर आइरहेछ। अनि चाहिँ यो चाहिँ खै के फुल हो, ज्ञानथुङ्गे होला जस्तो लागेर रोपेको हो। अब पछि आएर के फल्छ थाहा छैन। अनि पहिला चाहिँ यस्तो मात्रै फुल थुप्रो थियो, यसपालि चाहिँ खासै छैन, मैले स्याहार पनि नगरेर होला। यहाँनिर चाहिँ आलु थियो, त्यो आलु खनेपछि बल्ल यत्तिको मजाको भइरहेछ। यता गोदावरी के के भन्छ हो, गोदावरी होला, यति धेरै छ। यो चाहिँ तिहार दसैँमा त होइन, तिहारतिर चाहिँ यो पनि मजाले ढकमक्क फुलिरहेको हुन्छ। एउटा सानो बोट रोपेको, हेर्नु न जङ्गलै भएको छ यहाँ। अनि मेरो अर्को बारी फेरि यता आलु सालु खनेर यहाँनिर मकै यसरी छ, मकै अनि पिडालु, पिडालु चाहिँ मेरो एकदमै फेभरेट हो। अनि यहाँ देख्न सक्नुहुन्छ मैले भटमास रोपेको छु। यो मकै चाहिँ सुकाउनु पर्ने रहेछ। अनि यो भुइँमा फल्ने काँक्रा, भुइँ काँक्रा बल्ल राम्रो हुँदैछ। यहाँनिरको त्यो आलु सबै खनेपछि चाहिँ बल्ल यहाँ मकै हेर, मकै त लडेछ। यो पनि भाँचिला जस्तो छ, हेर्नु न मकै त हावाले कति हावा चलिरहेछ नि त। अनि यहाँ देख्न सक्नुहुन्छ यो के भन्छ हौ यसको नाम, खाजी बैगुन गोलभेडा यहाँ पनि यसरी दामी फलिरहेको छ गोलभेडा। तर यसपालि गोलभेडामा अलिकति रोग लागिरहेछ क्या। यतातिर पनि सिलाम, यो चाहिँ अलिक पहिल्यै रोपेको भटमास।
अनि गोलभेडा चाहिँ यहाँ पनि दामी भएको छ, तल नअटेर मैले चाहिँ यता लिएर रोपिदिएको, तर कस्तो मजाले फल्यो, यसरी फलेको छ, फलिरहेको पनि छ। यसको हाँगा चाहिँ यसरी टिपिदिनुपर्छ। यो हाँगा माथि छुट्टै हाँगा आयो र छुट्टै हाँगालाई टिपिदियो भने चाहिँ यो उसको फल राम्रो लाग्दो रहेछ। अनि मैले काँक्रा चाहिँ यहाँ पनि रोपेको छु, अस्ति दुईवटा चाहिँ टिपेर खायो, अनि चाहिँ बल्ल यत्रो सानो सानो फलिरहेको रहेछ। यस्तो छ। यता त मकै बारी भइहाल्यो। अनि यहाँ लेडिज फिङ्गर चिप्ली भेन्टी छ, ओखुरा, कोरियन भाषामा ओखुरा भन्दो रहेछ। अनि यता चाहिँ मैले यो मकैको चाहिँ बिरुवा लिएर रोपेको, त्यही भएर मजाले अब खाने बेला भइसक्नु लागिसक्यो। अनि खेरमा यता गएर पुदिनहरा मजाको भएको छ, यो अस्ति भर्खर रोपेको। अनि सिस्नु चाहिँ यहाँ पनि छ कि, सिस्नु छ यहाँ, पिँडालु छ, सिस्नु चाहिँ यहाँ झार झार पनि थुप्रो आइसकेछ। दुईचोटि होला यो टिपिसक्यो सिस्नु त, यो जति टिप्यो त्यति राम्रो हुँदो रहेछ। यस्तरी छ। तर आज सिस्नु थुप्रो हुने भयो, सबैतिर झार, सबै झार उम्रिसकेको छ। पानी परेपछि झार छिटो छिटो आउँछ। अनि यहाँ देख्न सक्नुहुन्छ फर्सी फलिसकेको छ, तर त्यति राम्रो बोट चाहिँ छैन यसपालि। पहिला चाहिँ यहाँ धेरै फलेको चाहिँ थिएन, एकदम धेरै उसको के भन्छ त्यो मुन्टा चाहिँ धेरै खाएको थियो अघिल्लो साल चाहिँ, तर यसपालि चाहिँ फर्सी धेरै फलिरहेछ कि। हेर्नु न, यत्रो भइसक्यो, यत्रो भइसक्यो, तरकारी खानुपर्ने। मैले टिपिनँ, छिपिसकेछ, देख्नु त देखेको। ए यस्तरी छ साथीहरू, मेरो मकै पनि दामी पो भएको छ त हौ अहिले त। यो बारी त होइन, यो पुरै कान्ला थियो, हामीले बनाएको नि बारी। अनि किनभने यो यस्तो देख्नुहुन्छ नि, यो के भन्छ किला गाडेको, यो किला गाडेको चाहिँ सात हो के। यो किला गाडेदेखि उता यो मकै भएकोतिर चाहिँ हाम्रो कम्पनीको एरिया हो। अनि यो किला गाड्यो भन्दा यता चाहिँ अरूको हो। तर यो मैले चाहिँ सात मिचेर यसरी सिस्नु लाएको छु साथीहरू, यसरी सिस्नु। अनि यता देख्न सक्नुहुन्छ यो चाहिँ के भन्छ अरे कटुस, यसरी फलिरहेछ, यसरी फल्या छ। यो चाहिँ यो पनि कतिचोटि मैले यता आउने जति भाँचिरहेको, तर आइहाल्छ क्या, यति धेरै यता आइसक्यो, छोपिसक्यो। यसरी खुर्सानहरू पनि, यो चाहिँ नपिरो खालको खुर्सान हो, अनि पिरो खालको खुर्सान पनि यही छ। यो तिन बोट चाहिँ पिरो खालको खुर्सान रोपेको, यिनीहरू चाहिँ नपिरो खालको। अनि यस्तै छ साथीहरू। साथीहरू हामी फेरि अहिले एकछिनमा भेटौँ है। अहिलेलाई चाहिँ म यति नै भिडियो खिचिरहेको छु। अहिले फेरि सिस्नु टिप्नु छ, काम बाँकी थुप्रो छ नि। यो के अरे खोर्सानी भन्नु आउँछ। यो मकै चाहिँ दाना रोपेको कस्तो नराम्रो भएको थियो अस्ति, मल हालेर अनि ठिक्क पानी पऱ्यो, त्यही भएर राम्रो भइरहेछ। ल साथीहरू एकछिनमा भेटौँ। हामी चाहिँ आज सिस्नो खाने साथीहरू, हाम्रो कोरियामा नेपाली बसाई
सिस्नोको खुवाइ।
सिस्नो खुवाइ हुन्छ आज हाम्रो। सिस्नो चाहिँ उता थुप्रो छ हो, यसपालि सिस्नो थुप्रो हुन्छ के। पोहोरको साल त मेरो दिदीले झ्याम्मै समाइदिएछ सिस्नो। उसले त लात्ताले धसार धुसुर पारेछ। अनि त मलाई पछि सुनाउँछ के फल के अरे के फुल हो, मलाई त यहाँ ऊ के अरे चिलेको अहिलेसम्म निको हुँदैन भन्छ। अनि पछि त जाँदा त मेरो सिस्नो त उसले त लात्ताले धसार धुसुर पारेछ। त्यसपछि पनि उसको चित्त नबुझेर खनेर सबै उसको बोटै बोटै सुत्त फालिदिएछ भने कम्ती राम्रो भएको थिएन नि माथि यस्तो गरिदिएर।
यिनीहरूलाई के थाहा बिचरा सिस्नो भनेर।
यसपालि त मैले भनेको छु यो खाने चिज हो, फेरि पनि रोपेको छु जोगी, फेरि टिपेर नफालै भनिदिएको छु। अनि उसले त नि पुरै दिइगएछ नि, चित्त नबुझेर त्यो लात्ताले धसेरेको माथि पनि उखेलेरै फालिदिएछ क्या।
तिनलाई त दिदी
कस्तो राम्रो थियो नि त, माथि राम्रो भएको थियो। आइया
अर्कालाई दुःख दिने होइन, अर्का यत्रो दुःख गरेको उखालेर।
अनि
बल्ल भाग्यो यो मेरो ठाउँमा आएको आइ टाँसिन आएको आइ गर्दै थियो।
एक किक दिनुभयो क्या, एक किक दिएपछि चाहिँ आउँदैन के।
बिरालोलाई एक किक दिएको भाग्यो गाइज।
अनि आएको आएकै गर्छ, खाना पनि खाँदैन, कराएको कराएकै गर्छ। बिहान पनि ढिलो उठ्यो भने अघिल्लो ढोका छेउमा आएर कराइहाल्छ।
उठाएको थियो चाहिँ अलार्म बजेको कि अलार्म।
मेरो बिहानैदेखि उठ्ने बित्तिकैदेखि ड्युटी सुरु हुन्छ नि। बिहानै उठ्यो अनि पानी खायो, बिरालोलाई चारो दियो, अनि गयो कुखुरातिर, कुखुरा चारो दियो, पानी दियो।
गाइज हाम्रो दिदी चाहिँ साह्रै किसानी हो कि, यहाँ पनि खेती किसानी गर्ने, बाख्रा बस्तु पाल्ने, कुखुरा पाल्ने, बिरालो पाल्ने, कुकुर मात्रै छैन।
अन्त मेहनती भयो। कुकुर पहिला चाहिँ कुकुर थियो नि, त्यो चाइनिज हुँदा चाहिँ, अहिले चाहिँ अब
कसले लगेर मासु खाइदियो खाइदियो,
खाइदिई गए लगेर। त्यसपछि त चाइनिज बुढो पनि गइगयो, कसले ल्याउने, उसले त्यही खानुलाई पालेर यहाँ पालेर लगेर खानुलाई त रहेछ। पहिला पनि ल्याएको थियो, लग्यो।
त्यही लगेर खायो होला त्यो पछिको नि है।
अनि फेरि पछि अर्को ल्याएको कस्तो राम्रो भइरहेको थियो, उसको जाने बेला भयो अनि लगी त गयो फेरि।
छ्या,
अब नखाने भए त त्यो अरूको कसलाई सोधेर दिन्थ्यो होला नि, कस्तो मजाको थियो नि त, ठुलो न ठुलो।
अनि खाएरै खानालाई लग्यो होला।
यही यति भइसक्यो, उता कति धेरै छ चाहिँ। अब चाहिँ पहिला उताबाट टिप्दै आउनुपर्ने, यहीँबाट टिप्दै गइयो।
अनि
उल्टो काम पनि गरिन्छ हामी, उल्टो सुल्टो।
कोरियामा सबै उल्टो हुन्छ क्या दिदी, गाडी चलाउने उल्टो, साइड उल्टो, अनि हामी सिस्नो टिप्ने चाहिँ किन सुल्टो?
त्यही भएर पनि आज हामी पनि उल्टो थाल्यौँ।
कोरियामा छौँ नि त हामी पनि,
हाम्रो सिस्नो खाने बहिनी कहाँ पुग्यो हो, सिस्नोको दाल खाने बहिनी।
पुरा नेपाली हो नि फेरि, लुङ्गी लाएर होइन। आमामामा, लुङ्गी त खतरा दामी लाउनु भएछ दिदी, कहाँबाट ल्याउनु भयो?
बिचरा मेरो बहिनीले नेपालबाट पठाइदिए कि
मलाई नि सापट्टि दिनु है
लाउनु न, लुङ्गी त छ
गाइज। अब हामी इदोङको टिप्दैछौँ, 2 नम्बर हाउसको सिस्नो गाइज।
बसी बसी। अझै 3 नम्बर 4 नम्बरसम्म पो छ त हौ,
इदोङमा आइपुग्यौँ, सामदोङमा जानै बाँकी छ।
धेर होला जस्तो छ सिस्नो त। पानी परेर दिनै पानी दिए पनि आकाशबाट पानी परे जस्तो चाहिँ नहुँदो रहेछ है। म पानी त दिनै ल्याएर दिन्छु नि यहाँ कुखुरालाई दिँदा।
आकाशबाट भनेको मजाले फोर्सले आउँछ नि त दिदी, जरा मजाले भिज्न पाउँछ।
यसपालि अलि मजाले धेरै पनि आयो नि त पानी, रातभर रातभर आयो, त्यही भएर कस्तो मजाले होसेर आइगयो।
यता पनि देखाइदिउँ कि क्या हो सिस्नो खुर्सानी।
तर मैले अघि बिहान
गाइज यहाँ सिस्नो मात्रै छैन है, यहाँ सबै छ, साग छ, खुर्सानी छ होइन, धनियाँ छ, सबै छ नि, नभएको के छ र यहाँ? मेरो घरमा मात्रै केही छैन।
फक्लक फक्लक पऱ्यो। यही छाक टिपिसक्यो, माथितिर चाहिँ जानै बाँकी छ।
अर्कोचोटि लाउँछ नि।
यो छिपी जान्छ के टिप्ने बेला भएपछि।
हो
यो त तेस्रोचोटि टिपेको नि मैले सिस्नो त, हामी त पहिल्यै दुईचोटि खाइसक्यो।
नेपाल मैले नि खाएँ एकचोटि त।
पछि पनि हामी खायौँ नि। हेलो, अब माथि जाउँ। मेरो पोखरीहरू के गर्दै।
सामदोङमा आइपुग्यौँ गाइज।
सामदोङको पनि कस्तो मजाको छ सिस्नो।
अब म त लड्छु होला हौ तलतिर फेरि।
जे होस् यसपालि खाइने भयो, यत्रो धेरै छ।
खतरा छ गाइज सिस्नो।
हामी सादोङमा चाहिँ पुगिन्छ जस्तो लागेन आज।
सादोङमा आज नजाने धेरै काम हुन्छ दिदी, फाप्प भयो, धेरै फाप्प।
पानी परेर चाहिँ हलक्कै आयो।
यो धेरै पनि मिठो हुँदैन एकैचोटि, अनि होइन ठिक्क थोर थोरै मात्रै मिठो हुन्छ। यहाँ त मान्छेको त आएन है,
यता सिस्नो आइ भइहाल्यो। म मान्छे त जहिले आइराख्ने मान्छे।
किन मान्छे आउन चाहिँ जुम नगरी गर्नुपर्ने रहेछ, तर त्यसो गरेपछि फेरि सिस्नै नआउने क्या, त्यही भएर हात मात्रै आएको छ।
ठिक छ,
फर्सीको मुन्टा खानुभयो यसपालि?
खायो नि, दुईचोटि खाइसक्यो।
मैले त टिपेन नि, छिप्पे अरे, अब खाएन अस्ति नै।
उता दाइले रोपेको हिजो टिप्यो, यताको पनि खायो अस्ति एकचोटि।
यहाँ दुईजनाको आफ्नो आफ्नो खेती छ, दाईको छुट्टै छ, दिदीको छुट्टै छ, कसको राम्रो भने कम्पिटिसन छ यहाँ।
फर्सी अघिल्लो साल त माथि फर्सी त्यस्तो फलेको चाहिँ होइन, उसको मुन्टा मात्रै धेरै खाएको। यसपालि चाहिँ फेरि उसको फर्सी चाहिँ धेरै छ हौ, फर्सी मात्रै फलिरहेछ, मुन्टा चाहिँ छैन त्यस्तो धेरै।
त्यो बिरुवा एउटैमा त्यस्तो पर्ने रहेछ क्यारे कि त्यो।
खै बरु फर्सी धेरै फल्नुभन्दा त मुन्टै हामी त धेरै खाने। यसभित्र मेरो इस्कुस चाहिँ पुरा हराइरहेछ हौ, सबैले हराइसक्यो।
फर्सीले छोपेछ क्या, फर्सी नहुनु पर्थ्यो त्यहाँ।
यहाँ फर्सी रोपी गयो, फेरि थाङ्रा सबै यतै मात्रै पठाउनु पर्ने अरूतिर छैन, त्यही भएर सबै एकैतिर हुँदा यो खिचडी भइरहेछ।
यति धेरै भइसक्यो। के अरे सिस्नुको दाल। आया मरे
मर्नै सिस्नो खानुपर्छ। ल जा, यति नै टिपौँ, यति नै टिपौँ है, माथि नजाउँ।
जाउँ, सक्यो। अब भ्याइएन गाइस, धेरै भएर।
लु हामी चाहिँ अब सक्यौँ, यति सिस्नो पनि यति धेरै भयो।
हो त्यसो गर्ने नि फेरि
आजलाई चाहिँ यति टिप्दै पकाएको त नदेखाऊँ होला, अब यतिसम्म मात्रै भिडियो बनाउने, मिठो मानेर खान्छौँ हामी।
फोटो खिच्या क्या। पकाएको देखायो भने मान्छेको पानी आउला मुखबाट फेरि, त्यही भएर
लड्नुहुन्छ। हाम्रो सिस्नो चाहिँ पाकेर यस्तो भइसकेको छ, तपाईँहरू पनि हेरेर यसो खानु होला है। हामी चाहिँ हेरेर बस्छौँ।